हाम्रो बीचमा नेकपाका नेता माधव सापकोटा हुनुहुन्छ। माधव सापकोटाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार, गुड मर्निङ।
होइन, प्रधान न्यायाधीशको रोल क्रममा क्रमभङ्गता भयो। हुन त 6 जना सिफारिस हुनुभएको थियो, सबै योग्य भएरै सिफारिस हुनुभएको हो। अब न्यायालयमा एक किसिमको परिवर्तन, जनताको आशा र न्यायालयप्रति विश्वास र भरोसा दिलाउनका निम्ति संवैधानिक परिषदले निर्णय लिएको जस्तो लाग्छ।
अब यसलाई हामीले श्रृङ्खलामा हेर्नुपर्ने हुन्छ। अघिल्लो अधिवेशनमा सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा सम्बोधन गर्नु भएन, बीचमा संसदको अधिवेशन आह्वान गरियो र त्यसलाई फेरि फिर्ता लिएर स्थगित गरेर कतिवटा हो त्यो कुनै यकिन छैन, अध्यादेशहरू आए र अहिले संवैधानिक परिषदले सर्वोच्च अदालतमा स्थापित मान्यताहरू नजिरहरूलाई भत्काउँदै आफू खुसी निर्णय भएको छ, जुन निर्णय निकै धेरै ठुलो विवादमा समेत परेको छ। यसरी हेर्दा सरकार कुन दिशामा हिँडिरहेको छ भन्ने कुरा गम्भीर ढङ्गले समीक्षा गर्नुपर्ने, यसका चाहिँ ठिक ढङ्गले छलफल चलाउनु पर्ने आवश्यकता सबैलाई भएको छ भन्ने म ठान्दछु।
अहिलेको अवस्थामा प्रधान न्यायाधीशको विषयलाई लिएर एकातर्फ आलोचना, एकातर्फ चाहिँ प्रशंसा, अर्थात् यो चाहिँ सिन्डिकेट जस्तो स्थिति जुन न्यायालयमा थियो त्यसलाई चाहिँ भङ्ग गर्नुपर्छ, त्यसलाई तोड्नुपर्छ भन्ने खालको एउटा मत त थियो नि त होइन हिजोदेखि।
अब यदि त्यसो हो भने पनि समग्र न्यायालयको पुनर्संरचनाका बारेमा, त्यसको रूपान्तरणका बारेमा र त्यसलाई आजको युग सुहाउँदो अनुसार चाहिँ विकसित गरेर लैजाने बारेमा आम छलफल बहस सञ्चालन गरेर गरिनु पर्दथ्यो नि। निश्चित केही सरकारको बागडोर सम्हालिराखेका निश्चितहरूले मात्रै गरेको निर्णयलाई चाहिँ महान भनिदिनु पर्ने नै हो भने त त्यो अलग कुरा हो। तर मलाई के लाग्दछ भने यदि वास्तविक रूपमा
तर प्रधान न्यायाधीश सिफारिस गर्ने त संवैधानिक परिषदले होला नि त होइन, यसमा पनि त के बहस गर्नु परेन सापकोटाजी?
संवैधानिक परिषदका अन्य सदस्यहरूले पनि त्यहाँ भिन्न मत राख्नु भएको छ, त्यो भिन्न मतको पनि त अर्थ हुन्छ होला।
दुईजनाले नोट अफ डिसेन्ट लेख्नु भएको छ।
प्रमुख प्रतिपक्षी दलले लिखित रूपमै राखेको छ। त्यसैले म के ठान्दछु भने 2/3 बहुमत छ, सङ्ख्याका आधारमा हामीले जे गरे पनि हुन्छ भन्ने ठान्ने हो भने विगतमा पनि दुईटा पार्टी मिलेर 2/3 नजिक हुँदाखेरि यस्तै प्रकारको सोचाइ र कार्यशैली राख्नुभयो। त्यसको परिणाम नेपाली जनताले के देखायो भन्ने कुरा हाम्रा चाहिँ मन मस्तिष्कमा ताजा नै छन्। कसैलाई नसुन्ने, कसैलाई नटेर्ने र 2/3 दम्ममा मनमौजी निर्णय गरेर जाने भयो भने जनताले तीखा आँखाले हेरिराखेका हुन्छन्। यो चाहिँ उहाँहरूलाई महँगो साबित हुन सक्छ।
होइन, सरकारले जुन खालको निर्णय गर्यो त्यसमा चाहिँ तपाईँहरूको चाहिँ अलिकति भनौँ न त त्यो प्रति सन्तुष्ट हुनुहुन्न होइन, सन्तुष्टि नै हो होइन अहिले जुन ढङ्गले चाहिँ सरकार अगाडि बढिरहेको छ भन्ने कुरामा?
मैले अघि नै भने समग्र घटनाक्रमबाट हेर्दाखेरि सरकारले डे फर्स्टदेखि नै राम्रो सङ्केत प्रस्तुत गरेको छैन र आम रूपमा यो विवादमा आलोचनाको घेराबाट घेरिएको छ। त्यसैले संवैधानिक परिषदको निर्णयसम्म आइपुग्दा विषय झन् गम्भीर भएको छ। मैले अघि नै पनि भने, दोहोऱ्याएर भन्न चाहन्छु कि त समग्र न्यायालयको एउटा पुनर्संरचनाको खाकासहित एउटा बहस गरेर सबैलाई अपिल गरेर यो निर्णयको सम्पादनमा उहाँहरू पुग्नु भएको भए विश्वास गर्ने ठाउँ हुन्थ्यो। नभने हिजोको राजनीतिक दलहरूले आफ्ना मनखुसीका निर्णय गरे, आफ्ना मान्छेहरू भर्ती गरे भनेर जे आलोचना थियो, अहिले पनि त्योभन्दा बढी नयाँ त के गर्नुभयो त यो सरकारले? त्यसैले म के ठान्दछु भने हिजो दलहरूलाई गाली गरेर जे भाष्य स्थापित गरेर आउनुभयो ती दलहरूभन्दा ज्यादा विकृति उहाँहरूले 46-47 दिनमा गरिसक्नुभयो नि। ती पार्टीहरूले 30 वर्ष गरे भन्ने जे आरोप थियो, यहाँ त चाहिँ 30 महिना पनि नपुग्ने भयो। त्यसैले उहाँहरू विकृतिका चाङहरू खडा गर्दै जानुभएको छ। यो कुरा गम्भीर छ। प्रतिपक्षमा हुनुको नाताले हामी यसलाई खबरदारी गर्छौँ, यो गलत हो भनेर आलोचनात्मक ढङ्गले टिप्पणी गरौँ।
होइन माधव सापकोटाजी, सुकुम्बासी बस्तीमा त सुकुम्बासी भन्दा बढी हुकुमबासी रहेछन्, पूर्व माओवादीका नेताहरूका पनि त घर घरेडी रहेछन् नि त होइन बस्तीमा,
घडेरी त लालपुर्जे नहुने भएपछि कसरी हुन्छन् र? सुकुम्बासी माओवादी पनि छन्, काङ्ग्रेस पनि छन्।
अगेटेर राखिएको रहेछ नि त जग्गा।
यसपालि सबभन्दा धेरै भोट सुकुम्बासीले घन्टीलाई हालेको हो। तर अब यो कुरा के हो भने हामीले सुरुदेखि नै भनेका छौँ कि वास्तविक सुकुम्बासीहरूको लागत तयार पारेर पहिचान गरेर एउटा रोस्टर निर्माण गरेर तिनलाई कहाँ लगेर व्यवस्थापन गर्ने हो भन्ने कुराको व्यवस्थापकीय खाका बनाएर मात्रै डोजर लगाउनु पर्थ्यो। तर यहाँ त भएका चाहिँ झिटी झ्याम्टा समेत उठाउन नभ्याउने गरिकन जुन आतङ्क सृजना गरियो त्यसका प्रति हाम्रो कठोर आलोचना छ। नत्र त हामी माओवादी नेतृत्वको सरकारका बेलामा सुकुम्बासी समस्या समाधान गर्ने भनेर अपार्टमेन्ट समेत बनाइएको कुरा सबैलाई थाहा नै छ। त्यसैले यो समस्या समाधान गर्नै पर्ने विषय हो। तर यसमा जे विधि प्रक्रिया अवलम्बन गरियो त्यो गलत छ। एउटा मान्छेले दुःख पाउनु, एउटा मान्छेको ज्यान जानु पनि त्यो गम्भीर प्रकारको कुरा हो नि। दुई दुईजना नागरिकहरूले आत्महत्या गरेका छन्, दुई दुईजना नागरिकहरूले आत्महत्या गरेका छन्।
होइन, दुईजनाले त आत्महत्या पनि गरे होइन।
हिजो 37 जना मान्छे चाहिँ मारिए भनेर गोली लाएर मारिए। आज पनि सरकारका चाहिँ क्रियाकलाप र काम कारवाहीकै कारण मान्छेहरूले आत्महत्या गरे हो नि। त्यसलाई तुलना गर्नु पर्दैन, मानवाधिकार आयोगले बोल्नु पर्दैन यसका बारेमा। तपाईँहरू सबैले अझै गम्भीरतापूर्वक यो प्रश्न उठाउनु पर्दैन। त्यसैले सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको ठिक ढङ्गले व्यवस्थापन, दिगो व्यवस्थापन गर्नुपर्दछ। तर अहिलेको सरकारले जुन कार्यशैली र रवाब, जुन आतङ्क सृजना गर्यो त्यसका प्रति हाम्रो आलोचना हो।
तर सुकुम्बासी बस्तीमा चाहिँ लामो समयदेखि नै व्यवस्थापनका लागि आवाजहरू उठे होइन, भूमि आयोगहरूदेखि लिएर सुकुम्बासी आयोगसम्म पनि बने, अर्बौं रकम राज्यको खर्च पनि भयो। तर इच्छा शक्ति हुँदाखेरि त व्यवस्थापन गर्न आइतबार नकुर्नु पर्ने रहेछ नि त होइन?
इच्छा शक्ति मात्रै भएर पनि हुँदैन। खास गरिकन सरकार एउटै दलको र शक्तिशाली सरकार जो अहिले बनेको छ, त्यस्तो परिस्थितिमा त्यो व्यवस्थापन हुन सक्दथ्यो। अहिले त्यो आएको छ, तर यसले गर्नै पर्थ्यो, किनभने योसँग स्पष्ट चाहिँ 2/3 नजिकको बहुमत र जनमत थियो। तर यसले खालि के गर्यो भन्दा त्यो जनमतलाई दुरुपयोग गर्न खोज्यो। मानिसका मानव अधिकारका माथि चाहिँ र वैयक्तिक अधिकारका माथि चाहिँ हनन गर्यो नि, त्यो प्रति हाम्रो आलोचना हो। यो समस्या व्यवस्थापन त गर्नै पर्थ्यो नि। उसँग चाहिँ 2/3 नजिकको बहुमत थियो, यतिको शक्तिशाली सरकारले नगरेर कसले गर्ने त? योभन्दा अगाडिको कुरा गर्नुभयो भने 8वटा 10वटा पार्टी जोडेर चाहिँ गठबन्धनका सरकार बन्थे। एउटा पार्टी चाहिँ मतलब पार्टीले निर्णय गर्यो भने अर्को पार्टीले गठबन्धनबाट हात झिक्छु भन्थ्यो। त्यस्तो परिस्थितिमा त्यो सम्भव थिएन र अहिले गर्नु पर्थ्यो। गर्दाखेरि यो अहिलेको चाहिँ सरकारलाई त 5 वर्षको म्यान्डेट दियो नि, यति धेरै हतारो किन गर्नु परेको? 15 दिनको एउटा सूचना दिएर अभिलेख तयार पारेर वास्तविक सुकुम्बासी को को हो भन्नुहोस् भनेपछि सबै आइहाल्थे। तपाईँकै भाषामा भन्ने हो भने त्यहाँ बसेका हुकुमवासीहरू त आफ्नो बाटो लागिसके त। अहिले पनि हेर्नुभयो भने अहिले पनि मर्कामै परेका, बडो असजिलोमा परेका त वास्तविक सुकुम्बासी, वृद्ध वृद्ध, बिरामी, सुत्केरी, अशक्तहरू छन् नि त्यहाँ। त्यसैले यो चाहिँ अमानवीयता भयो, क्रूरता भयो र आतङ्क सृजना गरियो भनेर यस अर्थमा भनेको।
होइन, तपाईँलाई थाहा छ राम्रोसँग सर्वोच्च अदालतले सुकुम्बासी बस्ती हटाउने सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेछ। फेरि
र त यो सरकारको निर्णय गलत भयो, सरकारले गलत गर्यो भनेर हामीले जे भनिराखेका छौँ अदालतले त्यही कुराको चाहिँ आदेश दियो नि हिजो। त्यसैले सरकारले राम्रोसँग बुझ्नु पर्दछ कि
कार्यपालिका भर्सेस न्यायपालिका फेरि आमने सामने हुन खोज्या हो संवैधानिक परिषदको निर्णयपछि।
होइन। हामी कहाँ भनेकै राज्यका तीनटा सङ्गठक अङ्ग, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, एकले अर्कालाई क्रस मोनिटरिङ गर्ने प्रकारको चाहिँ संरचना निर्माण गरिएको छ राज्य संयन्त्रबाट, राज्य सत्ताबाट हेर्दाखेरि। यसरी हेर्दा कार्यपालिकाले गलत गर्यो भने न्यायपालिकाले त्यहाँ कहीँ न कहीँ आदेश दिएर गलत हुने क्रियाकलाप र रवैयाहरूलाई रोक्न पाउँछ। त्यो हाम्रो संवैधानिक व्यवस्था हो।
होइन, यहाँहरूले चाहिँ हिजोका दिनमा काठमाडौँका अतिक्रमित क्षेत्रका घर टहराहरू भत्काउँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरूका पनि कार्यालय र अफिसहरू परेका कारणले डोजर रोकियो भनेर भन्नुभएको रहेछ होइन? त्यस्तो भएको छ र काठमाडौँमा पनि?
विभिन्न सञ्चार माध्यमहरूमा देखेको हामीले देशैभरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीका मान्य सांसदजीहरूले नै सार्वजनिक जग्गा अतिक्रमण गरेर चाहिँ घर बनाएका, बसोबास गर्दै आउनुभएका समाचारहरू बाहिर आएकै छन्। म त भन्छु तपाईँहरूले पनि राम्रोसँग के हो त्यसको सत्य तथ्य छानबिन गरेर, अध्ययन गरेर रिपोर्ट तयार पारेर सार्वजनिक गर्नु न, त्यो चाहिँ राम्रो हुन्छ।
होइन, हामीले चाहिँ हेरेका छौँ काठमाडौँमा पनि त होइन, जुन किसिमले राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरूका चाहिँ घरहरू कार्यालयहरू भेटिए भनेर भन्दै गर्दाखेरि बुझ्दाखेरि चाहिँ यो गलत हो, यो चाहिँ यो हावा कुरा मात्रै समाचार फैलाइएको हो, यसमा कुनै पनि सत्यता छैन भन्नुहुन्छ क्या उहाँहरू चाहिँ?
भेटिएको मात्रै होइन कि अब बसो त्यो टहराहरू र घरहरू चाहिँ व्यवस्थापन गरेर भत्काउँदै अगाडि जाँदा रास्वपाका सांसदजीहरूको घर टहरा र अफिसमा पुगेपछि डोजर चलाउन बन्द भएको समाचार पनि आएको छ नि, बरु त्यसलाई फलोअप गर्नु न।
होइन, तपाईँलाई थाहा छ तपाईँकै क्षेत्रका राजसभाका सांसदकै कुरा गर्नुभयो होला नि त होइन?
अब म व्यक्तिमा त्यसरी जान त चाहदिनँ, त्यो राम्रो चिज होइन। सञ्चार माध्यमहरूमा आएको छ, त्यसलाई राम्रोसँग तपाईँहरू जतिका चाहिँ पत्रकार साथीहरूले थप रिपोर्ट तयार पारेर जनताका बिचमा सुसूचित गरिदिनुहोस्।
अब यो सुकुम्बासी बस्तीका संरचनामा डोजर लगाएर सुकुम्बासीलाई हटाएको विरोधमा संयुक्त सुकुम्बासी मोर्चा नेपालले चाहिँ देशैभर आन्दोलन गर्ने बताएको छ। हिजो माइतीघरमा पनि आन्दोलन भयो, तपाईँहरूको साथ छ उहाँहरूलाई?
अवश्य नै, जसको मानव अधिकार हनन भएको छ, जसले दुःख पाएका छन्, जसको बास खोसिएको छ, तिनका साथमा त हामी हिजो पनि थियौँ, आज पनि रहन्छौँ। त्यसैले जसका चाहिँ मानव अधिकार र आवासको चाहिँ सुविधा प्राप्त गर्ने संविधान प्रदत्त अधिकार हो, त्यसका माथि हनन भएको छ।
एउटा नागरिकले दुःख किन नपाओस् त्यसका बारेमा हामीले बोल्नै पर्छ नि। यहीँनिर म के कुरा भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टी र अहिलेको सरकारले के बुझ्नु पर्दछ भने हाम्रोमा पहिलो हुने निर्वाचित प्रणाली हो, तर के कुरा उत्तिकै ठान्नु पर्दछ भने कुलमा जोडेर उहाँहरूले पाउनु भएको मत जतिकै शक्तिशाली मत फेरि बाहिर छ नि जनमत, त्यसकारण त्यसलाई कम ठान्नुभयो भने उहाँहरूलाई महँगो मूल्य त्यहीँबाट पर्न सुरु हुन्छ भन्ने कुरा ख्याल ध्यान राख्नु भएन भने सत्तामा पुग्नका लागि जति सहज छ त्यहाँबाट ढल्नका लागि उति डरलाग्दो चक्र पनि छ भन्ने कुरा बुझ्नुपर्छ भनेर म अलि राम्रोसँग अहिलेको सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु।
हो, होइन, तपाईँलाई थाहा छ माधव सापकोटाजी, अहिलेको अवस्थामा लिपुलेक फेरि दुख्यो नि त। कैलाश मानसरोवरमा चीन र भारतले एकलौटी सम्झौता गरेर होइन तीर्थाटन गर्न सुरु गरिसकेका छन्। अब नेपालले कूटनीतिक नोट त पठायो, तर यसको जुन ढङ्गले संवाद हुन सक्नु पर्थ्यो, दुवै देशका राजदूतहरूलाई ल्याएर वान टु वान टेबलमा वार्ता गर्न सक्नु पर्थ्यो शक्तिशाली सरकारले।
त्यो त
सीमाका विषयमा यसले के गर्दैछ?
खेमजी, त्यो त धेरै परको कुरा हो। पहिला आफ्नो चाहिँ राष्ट्रको एउटा बलियो स्वर बनाउनु पर्दछ नि। पक्ष प्रतिपक्ष सबै विगतका परराष्ट्र मन्त्रीहरू, विगतका राजदूतहरू र अरू विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू सहित अहिलेको सरकारले संवाद गर्नुपर्ने होइन, लिपुलेखका बारेमा चाहिँ कसरी जाने भनेर
संवाद भएको छैन, तपाईँहरूलाई खबर भएको छैन पार्टीलाई?
कुनै केही सम्पर्क सम्बन्धै छैन। हामीलाई किन गर्ने? उहाँले त आफ्नै पार्टीको सभापतिसँग संवाद गरिराख्नु भएको छैन, हामीसँग गर्नुहुन्छ भन्ने त नगरेको के नौलो कुरा भएर।
होइन, किन पार्टी सभापतिसँग तालमेल छैन त्यसो भए बालेनजीको अहिले?
अब विभिन्न समाचारहरूमा हामीले त्यही पढेको हो कि त समाचार गलत हुनु पर्यो कि चाहिँ विषय गलत हुनु पर्यो, दुईटा मध्ये त एउटा पक्कै होला। खैर जे हो, सरकारले गर्नु पर्थ्यो खेमजी, सरकारले गर्नु पर्थ्यो या प्रधानमन्त्रीले परराष्ट्र मन्त्रीले गर्नु पर्थ्यो के भने शीर्ष राजनीतिक दलका नेताहरू विभिन्न समयमा चाहिँ चीन र भारतमा चाहिँ भएका राजदूतहरू, विभिन्न कूटनैतिक क्षेत्रका ज्ञाताहरूसँग चाहिँ संवाद गरेर अन्तर्क्रिया छलफल गरेर नेपालको साझा दृष्टिकोण र नेपाल सिङ्गो यसका बारेमा एकमत छ भन्ने एउटा दृष्टिकोण तयार पार्नुपर्ने हो।
होइन, पार्टी सभापतिले नभनिकन नै।
हिजो उहाँहरू सरकारमा नहुँदा उहाँहरूले लेख्नुभएका स्ट्याटस, उहाँहरूले दिनुभएका अभिव्यक्तिहरू, ती सबै कुराहरूलाई एकचोटि उहाँहरूले फर्केर हेर्न पर्यो नि। त्यो त्यसबेला पार्टीहरूलाई गाली गर्नका निमित्त नकारात्मक भाष्य निर्माण गर्नका लागि मात्रै भनिएको हो या वास्तविक राष्ट्रियताको सवाल हो भन्ने कुरा परीक्षाको चाहिँ घडीमा उहाँहरू आइपुग्नु भएको छ। मलाई लाग्दछ यो कुरा केही समयमा, केही दिनमा नै यो कुराको पर्दाफास हुन्छ।
तर यो सीमाको विषयलाई लिएर चाहिँ सत्ताको भर्याङ चढ्नका लागि मात्रै हिजो धेरै एक्सर्साइजहरू भए, तर यो दीर्घकालीन रूपमा समाधान हुन सकेन। यो जहिले पनि दुखी रहन्छ, यो नेपालीहरूले जहिले पनि दुःख पाइरहने एउटा परिस्थिति बन्छ। अहिलेको सरकारलाई यहाँको सुझाव चाहिँ के छ?
मैले अघि नै पनि भने, फेरि भन्न चाहन्छु, सरकारले आफ्नै तरिकाले बोल्दै हिँड्ने, हामी अरू प्रतिपक्षमा रहेका राजनीतिक दलहरू सरकारको विरोध गरिरहने, यो शैली र यो तरिकाबाट यो जटिल प्रकारको समस्याको हल हुँदैन। यसको हल गर्नका लागि सिङ्गो नेपाल र नेपालीहरूको एकमत धारणा छ भन्ने कुरा अन्तर्राष्ट्रिय जगतलाई अपिल गरिनुपर्दछ र हाम्रा चाहिँ मित्र राष्ट्र छिमेकहरूसँग चाहिँ उच्च कूटनैतिक वार्ता संवादबाट नै यसको समाधान गरिनुपर्दछ। त्यो दिशामा सरकारले भूमिका खेलोस्।
जाँदा जाँदै 16-17 घटक मिलेर बनेको नेकपा निर्वाचनमा फागुन 21 गतेमा लागेको चोट अलिकति सन्चो भयो कि फेरि दुखिरहेछ?
अब पछिल्लो अभिमत जनमत हेर्दाखेरि नेपालका कम्युनिस्टहरूले आफूलाई निकै गम्भीरतापूर्वक लिनुपर्दछ र समीक्षा गर्नुपर्छ भन्ने हामी ठाउँमा छौँ। जनताले हामीका प्रति अविश्वास गर्ने परिस्थिति किन सिर्जना भयो र हामीले आकलन गरे अनुसारका सिटहरू किन प्राप्त गर्न सकेनौँ भनेर नेपालका कम्युनिस्टहरूले निकै गम्भीरतापूर्वक आत्मसमीक्षा गर्न पर्ने ठाउँमा हामी छौँ। यसलाई हामी नहडबडाइकन, उत्तेजित नभइकन धीरले, शान्त चित्तले चाहिँ गम्भीरतापूर्वक समीक्षा गर्दैछौँ। म के ठान्दछु भने नेपालको कम्युनिस्ट आन्दोलनलाई आमूल ढङ्गले जनताले अनुभूत गर्ने तहबाट पुनर्गठन गरिनुपर्दछ, रूपान्तरित गरिनुपर्दछ र अबका हाम्राका आगामी कार्यदिशा कार्यक्रमहरूका बारेमा लामो भद्दा लम्बेतान होइन, एकदम स्मार्टमा हामी यसरी जान्छौँ भन्ने एउटा सङ्कल्प जरुरी छ। मलाई लाग्दछ एउटा निश्चित अवधिभित्रमा यो कार्य हामी सम्पन्न गरेर फेरि पनि नेपालको वैकल्पिक राजनीतिक शक्ति भनेका कम्युनिस्टहरू नै हुन्, उनीहरूले नै समाजवादको आधार निर्माण गर्ने गरिकन काम गर्छन् भनेर जनताले अनुभूत गर्ने गरिकन हामी त्यो निष्कर्षमा पुग्छौँ। त्यसका लागि आन्तरिक रूपमा छलफल विमर्शमा केन्द्रित छौँ।
होइन, तर पार्टी त विभाजनको चरणमा छ नि त, होइन? नेकपा टुटफुटको चरणमै छ अहिले।
अब म के ठान्दिनँ भने हिजो कमरेड केपी ओली, कमरेड प्रचण्डले बालकोटको बार्दलीबाट हात हल्लाए जसै गरी पार्टीहरू जोडिन्छन् या बहस गर्ने बित्तिकै पार्टीहरू चाहिँ टुक्रिन्छन् भन्ने कुरामा म विश्वास गर्दिनँ।
नितान्त मैले अघि नै भने, जनताले आम नागरिकले अनुभूत गर्ने गरिकन कसरी नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्सङ्गठित र रूपान्तरित गर्न सकिन्छ भन्ने आजको अहम प्रश्न हो।
होइन, जनता तपाईँहरूको साथमा छन् अहिलेको अवस्थामा पनि माधव सापकोटाजी?
त्यसैले कोही हजुर,
जनता तपाईँहरूकै साथमा छन्, तपाईँ ढुक्क हुनुहुन्छ?
किन छैनन्? यति कम्युनिस्टहरू सबै कहाँ आएको जनमत तपाईँले जोड्नुभयो भने पराजित भयो होलान्, उपविजेता भयो होलान्, त्यो उपविजेता भएको चाहिँ केही होइन भन्ने निष्कर्ष निकाल्नुभयो भने त्यो त विज्ञान होइन, त्यो त गलत कुरा हो। हामी कहाँ अघि नै मैले भने पहिलो हुने एक भोट ल्याए पनि बराबरी भयो भने नि गोला हानेर जसले चाहिँ गोला पाउँछ त्यसैले जित्ने यस्तो प्रकारको निर्वाचन प्रणाली हो। बाँकी बाहिर भएको अभिमतलाई त्यसलाई जनतै नभन्ने त।
होइन, उपविजेताको स्थिति हेर्ने हो भने त एउटाको 50,000 अर्कोको 15,000सम्म पनि त गयो नि होइन? दुईजना मिलाएर पनि नपुग्ने जस्तो पनि त भयो नि धेरै ठाउँमा।
एकाध केही ठाउँहरूमा त्यो छ, निश्चित केही क्षेत्रहरूमा छ, सबै ठाउँ त्यो छ त। त्यसो त कहीँ हेर्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीका नि कतिपय ठाउँमा त जमानत जफत भएको छ, जम्मा 500 भोट आएको छ, के भन्नुहुन्छ त्यसलाई?
अपवादमा छ त्यो चाहिँ।
त्यस्तै त छ, कहीँ त 500 भोट आएको छ, जमानतै जफत भएको छ, त्यसलाई तपाईँ के मान्नुहुन्छ?
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
प्रेमजी धन्यवाद।